Ladies and gentlemen, welcome back. हाम्रो घरमा हल्का किचनबाट धुवा धुवा निक्लिरहेको छ।
We were sparks on quiet streets, two hearts finding where to meet.
उहाँसँग बाटोमा भेट गर्दै गर्दा हल्का गफ भए भान्तीको। अनि
But life pulled us apart, left me talking to the dark.
ल हिजोको पानीले चाहिँ यतातिर गहुँ नकार्दै ढलाइसकेको छ आफै। तलतिर खेतहरू पनि पुरा भत्काइदिइसकेको छ। So ladies and gentlemen, welcome back, new day and new vlog. So तपाईँहरूलाई भ्लगमा फेरि पनि स्वागत छ। हजुर, आज चाहिँ हामीहरू अङ्कल र म टाट्के बजारसम्म सहकारीमा खात आएको छ अरे, त्यही हुनालाई खात लिनलाई जाँदैछौँ। अङ्कलले त हिँडिराख्नु भएको। अनि एउटा कुरा, कहाँ ट्र्याक्टर पनि बगायो, लास पनि बगायो भन्ने कुरा अङ्कलले सुन्नुभएको रहेछ, हो अङ्कल?
हो, त्यो आएको थियो, न्युजमा आएको थियो है, न्युजमा हेरेको। यही हाम्रै बाक्सो नगरपालिकाको आसपासमा ट्र्याक्टर बगायो भन्ने देखिएको थियो र एकजना लास हिजो ट्र्याक्टर दुर्घटना भएर, अस्ति ट्र्याक्टर दुर्घटना भएर बितेको लासलाई पनि बगायो भन्ने आएको थियो, त्यो देखिएको थियो न्युजमा।
हिजोको पानीले धेरै नै घाटा गर्यो जो सब। अनि यतातिर खेतहरूमा लगाएको गहुँहरू पनि पुरै के होइन,
आलु गहुँ है एकदमै क्षति बनाइदिएको छ।
हाम्रो बुवाले त बिहान त्यहाँ त्यो भलले त्यो गरे खारेर आलुहरू सब निकालिदिएछ र एक कट्ठा आलु लगाउनु भएको थियो अङ्कल।
हो, एकदम।
ऊ मान्छेहरू बाटो बलक भएर तलतिर उभिरहन्।
बाटो बलक छ त्यहाँनिर,
ऊ यो सबै खेत हो क्या, यो जति पनि धुम्लो धुम्लो पानी देखिरहेछ नि, यो सबै खेत हो। अहिलेसम्म छ क्या, खेत बराबर पानी हिँडिरहेछ।
अनि एकदम त्यहाँ गहुँ बाली पनि एकदम खेत पनि अहिले गार जस्तै देखिएको छ, खोलाको जस्तै देखिएको छ। त्यहाँको दृष्टि हेर्दाखेरि त्यहाँ बालुवा माटोहरू झाडीहरू हालेर सारा जमिन बिगारिदिएको छ।
पुरै बगरै बगर भए।
हिजो कतिको पानी पऱ्यो हाम्रो खल्टा र माउली देशतिर?
माउलो पानी पर्दैन है।
परेन पानी?
नै।
ओहो, भन्छको मात्र क्षति हो नि।
हो त, पानी पर्दैन है। माउलो यति पानी क्या खानुहुन्छ अब? सब लैयो यार, उतैबाट त आयो त्यो पत्ताउनु होला उत्ताउनु होला र उतै भाइ।
त्यो
के के लग्यो मैजू?
हाम्रो त रोपोभरि लैयो, आलुभरि लैयो, केही छैन।
आलु त त्यस्तै खोलामा लोट्या हुन न अहिले।
खोलामा छन् अहिले, हामीले नल्ले लियो त त्यहाँ घर त्यो एक कुम्लो आएन।
हाम्रो बुवाले पनि बिहान एक थैली लग्नु भएको छ आलु।
आलु लैयो, रोपो लैयो, अब धनौ मिल्यो भने ल्याउने म त सानो धनौकै।
सरकारलाई भन्नु पऱ्यो कि अन्त धराबी दिए सरकार
त्यो सरकार नम्रै पोल्नु होला र त्यो कहिले देला र हामीलाई यहाँ त रिस उठ्छ।
गाह्रो छ।
कहिल्यै दिँदैन यार। अचेल त झन् क्या भागी सरकार आयो, यो सरकार आबाट त केही नम्रो भएन।
होइन मैजू?
नै उधै गयो, उधै भयो, यो सरकारले टेक्दैन यार।
अहिले तपाईँ खात ल्याउनु जानु सहकारीमा तल टाट्केसम्म?
म खात ल्याउन जाने हुँ, खात ल्याउन जाने हुँ, बाख्रा जाने हुँ।
ए, हामी पनि ती तल खात ल्याउनसम्म जाने भने।
यो सरकार आउन बित्तिकै यस्तो भयो।
मेरो त खेतै लग्यो मैजू, तल चारो पनि खेतै लग्यो तल गाह्रोमा।
लैयो होला भन्छ, लैयो होला।
ऊ यहाँबाट हेर्नु ल, हेर्नुहोस् तल मेरो गाडी हिँड्छ आज त, हेर्नुहोस् हेर्नुहोस्।
हाम्रो पनि लैयो क्या, त्यहाँ तल खेतभरि लैयो हाम्रो पनि। तल खोलातिर थियो, हामीले माथितिर स्कुल वारी
ऊ हेर्नुहोस्, यो टोटल खेत हो, यो छ नि यो तल यो टोटल खेत यता हो, यो सब गाह्रो बुन्यो, सब गाह्रो बुन्यो।
चिनेको छु तपाईँको खेत मैले चिनेको छु।
ए, तपाईँले त्यहाँ ढुङ्गा लगाएर त्यो किरेट सिरेट लाउनु भएको थियो, त्यो हो नि?
त्यो टोटल लग्यो, चारो पनि खेत लगिसक्यो।
ओहो,
के त सर कहाँनिर क्षति भएको? तल भएको छैन। ल ल छिटो बनाउनु पर्छ सर है।
छिटो दे त, हामीलाई बनाउनु त गाह्रै छ।
हाम्रो विद्युत कार्यालयबाट के अरे अङ्कल भनिदिनु त,
नेपाल विद्युत कलोनीबाट आएको टोलीहरू है, दुईजना टोली आउनु भएको थियो।
दुईजना टोली आउनु भएको थियो।
हिजोको पानीले गर्दा हाम्रो बत्तीमा समस्या देखिएको थियो, बत्ती बलेको थिएन, त्यो भएर आज टोलीहरूलाई बिहानै आएछ, खुसी लाग्यो कर्मचारी खटेको देखेर।
यतिको चाहिँ खटिनु पर्यो।
खटिनु पर्यो मैले
हामीलाई त हिजो के भन्ने फोन आएको थियो, कोदाल चोर स्कुल पकाइदियो भन्थ्यो।
कोदाल चौर स्कुल त एकै आधा घन्टा पनि त्यस्तै पढ्दै अब बगाल्ने थियो, केही थिएन क्या, फिल्ड सिल्ड सबै लैयो।
ओहो,
पल्लोपट्टि गयो गार, उतै फिल्डबाट आधा गार पल्लोपट्टि गयो र हो।
हजुर।
वारेट भए त हाम्रो पार त्यो पल्लोपट्टिको पुरै खेत लैजान्थ्यो।
को हो नि यस्तै हाँस्ने यार।
त्यो त चिन्न सकेन त पछाडिबाट।
यार। सो हामी चाहिँ अहिले टाट्का स्कुलको मुनि मुनि सडकमा हिँड्दैछौँ।
अब आइपुग्न लागिसकेका छौँ टाट्केतिर।
सिद्धियो के गरौँ?
सिद्धियो?
मैले त ल्याएँ 3 नम्बर, 3 नम्बर मिल्छ एउटा मान्छेलाई। बिहानैबाट लाइन लाग्ने यार।
हामीलाई 3 नम्बर पाइने?
अँ, 3 नम्बर।
त्यो ठिक हो, 3 नम्बर।
नै हामीलाई मिल्छ कि नै?
मिल्छ होला।
सिद्धियो र बिजनेस तलतिर यहाँबाट बागचोर, टाट्के टु बागचोर। सिम्बानीका मान्छे पनि आइसक्नु भएको छ। नमस्कार, नमस्कार।
सन्चै? कतिमा आयो के?
तपाईँको परिचय?
लाजले
मेरो भन्नु केही छैन। मलाई
परिचय के छ क्या?
एकदम ठिक छ, राम्रो छ। हामी खाद लिन आयौँ, खाद पनि यति दियो, 2 2 नम्बर 5 जना।
ल हामी खाद लिनै गोदाममा, स्टक गोदाममा आइसकेका छौँ।
हामी खाद लिन आएका, खाद छ कि छैन
भिड।
के के छ सबै मिलाएर दिनु पर्यो सबैलाई। कताबाट बोल्नुहुन्छ के देखिनुहुन्न है?
हाम्रो फजु पनि यता खाद लिन आयौँ फजु हामीहरू त। हजुर, खाद सिद्धियो नि। ओहो, के के मिल्छ हेर्छौँ भित्र। खाद सिद्धिए जस्तो जानकारी पाइरहेको छु मैले, हेरौँ।
चार पाँचवटा खाद देखियो।
पछाडि आएको बारे जानुहोस् त। अब त्यहाँ कट्ठा मैले एउटै भनिरहेको छु अहिले।
पाँच, पाँच।
कसले राख्यो भन्ने मलाई थाहा छैन।
कट्टा पाँच छ, पाँच। ठ्याक्क पाँच भेटियो।
म छोडिदिन्छु, मलाई नदिनु।
मैले छोडिदिनँ त, तपाईँहरू के सुन्नु होला? पुग्छ त। अब दुई यहाँ छ, तिन त्यहाँ छ, पाँच छ।
तपाईँ यस्तो गर्नु क्या दामोदर भाइ, घटाएका तौल्दै पैसा बुझ्दै मान्छे पठाउँदै गर्नुहोस् त।
खलङ्गादेखि आएँ।
ए।
हजुर।
खलङ्गातिर विशेष?
खलङ्गा छ त पढाइ, हजुर।
पढाइ के सम्बन्धी?
सिभिल इन्जिनियर हो।
नयाँ सिस्टमहरू ल्याउँदैछौँ।
फजुको गुनासो के छ फजु तपाईँको?
मेरो गुनासो के, सुन्तला पनि असिनाले लिँदैन, अनि के गुनासो र कसैले हेरिदिने छैनन्, गुनासो पोख्न पनि साध्य छैन। के गुनासो पोख्ने?
सरकारलाई यो विषयमा सरकारलाई के भन्न चाहनुहुन्छ तपाईँ?
यो विषय सरकारलाई भन्ने क्यारे मुख दुखाउने मात्रै, कामै छैन सरकारलाई।
लगभग तपाईँको कति जति सुन्तला बोट छ?
सुन्तला बोट छ 200-250।
250 सुन्तला बोट।
मात्रै हो।
तपाईँको 250 सुन्तला बोटबाट कति जति आम्दानी लिनु?
8 लाख हुन्थ्यो, 8 लाख।
8 लाख आम्दानी गर्ने
म अहिले छैन, सब सिद्धियो, कति छैन।
सबै क्षति गर्यो।
अब स्थानीय सरकारले घुमघाम गरिकन हेरिदिए त राम्रै हो
भन्ने कुरा छ
भन्ने कुरा छ। आशा राखेका छौँ खै स्थानीय सरकारले हेर्ला भन्ने, खै त के छ अब स्थानीय सरकारसँग त्यो बजेट छ कि छैन।
फजुको सुन्तला बोटमा 250 सुन्तला बोटमा 8 लाखको आम्दानी हुने ठाउँमा असिना पानीले क्षति, पूर्ण रूपमा क्षति गरेको भन्ने कुरा गर्नुभयो।
सबै लगेको छ।
जाली कतिपल्ट आएको छ खोला हेर्नु त ल?
तल जाली पनि लगेको छ, एउटा जाली पुऱ्याएको छ, सबै लगेको छ, सातवटा आठवटा जाली त्यति पनि लगेको छ। पल्लोपट्टि त सबै लगेको छ क्या, त्यो खेत आलु सबै।
कतापट्टि?
छरिवालापट्टि।
छरिवालापट्टि होइन?
सबै लगेको छ।
बागचोरमा हिजो पानी कति पऱ्यो?
हिजो पानी खासै परेन, हावा हुरी आयो अलिअलि।
त्यो यहीँबाट गएको खोला है?
ए यहीँको खोला, त्यही भएर त त्यहाँ लास पनि बगायो, त्यो ट्र्याक्टर बगायो उसको।
कस पास्कलको त होइन?
पास्कलको।
पास्कलको?
पास्कलको।
त्यो कहाँ गएर चाहिँ ट्र्याक्टर खास?
त्यो तल गहुँ ल्याउन गएको थियो, तल त्यो उसको गहुँ काटेर गहुँ लोड गरेर ट्र्याक्टरै लगेको। टाढो लगभग 300 मिटर तल ल्यायो होला।
हो नि?
डाला मतलब कि?
तल लैजाछ, तल लैजाछ, पुलदेखि तल। त्यो पुलदेखि अलि माथि त्यो ट्र्याक्टर टाउको छोडिरहेको छ।
टाउको छोडिरहेको छ। जस टाउको माया राखिदियो छ।
पुर्याउँछ आधी, त्यो कामै छैन अब त।
छैन।
ए।
खोलो यति ठुलो आयो कि हामी हेरे हेरे भइगयौँ कि त्यहाँ।
चट्ट लाएर हामी खाद बोक्दै अब खारा गाउँमा आइसकेका छौँ। यता हाम्रो भाइ छन्, इन्जिनियर पढेर भर्खरै गाउँ भित्रिनु भएको छ।
गाउँ भित्रिनु भएको छ।
उहाँले चाहिँ के कुरा गर्दै हुनुहुन्छ भने पढाइमा जो हुन्छ, जो मालको रेसियो हुन्छ त्यो चाहिँ यहाँ हुँदैन, काम गराएर बोलाएमा फरक पर्छ भन्ने छ। के छ धारणा?
हो, भने चाहिँ रेसियो हाल्दैन नि त। हरेक ठाउँमा काम निर्माण।
खास गरी तपाईँको पढाइ अनुसारले एक कट्टा सिमेन्टमा कति कट्टा बालुवा, कति कट्टा गिटी हाल्नुपर्ने हो?
प्राय स्ल्याबहरूमा होइन, कोलमहरू, बिमहरूमा M20को रेसियो राख्न आवश्यक पर्छ। त्यसको चाहिँ M20 भनेको चाहिँ सिमेन्टको रेसियोहरू हो। त्यसमा धेरै क्लासिफिकेसनहरू गरिएको हुन्छ। त्यसमा प्रायः स्ल्याब बिमहरूमा, कोलमहरूमा 1:1.5:3 भने चाहिँ सिमेन्ट स्यान्ड एग्रिगेट, त्यो भने चाहिँ सिमेन्ट भने अब सिमेन्ट नै भइयो होइन। अब स्यान्ड भने चाहिँ बालुवा अनि एग्रिगेट भने चाहिँ गिटी भइयो।
एक कट्ठा।
त्यो रेसियो अनुसारले प्रायः गाउँघरतिर मैले काम गरिएको देखिनँ, त्यो अनुसारले राखेको पाइएको छैन।
हामीले बुझ्नु पर्दाखेरि गिट्टीको मात्रा यति, बालुवाको मात्रा यति र सिमेन्टको मात्रा यति भन्नाले ठ्याक्कै त्यो भनिदिनु पऱ्यो हजुरले।
सिमेन्ट चाहिँ 1 कट्ठा अनि बालुवा चाहिँ 1.5 भने 1.5 कट्ठा अनि 3 गिट्टी चाहिँ 3 कट्ठा चाहिँ गिट्टी हुनुपर्दछ।
तपाईँको भनाइमा 1 कट्टा सिमेन्ट र बापत 1.5 कट्टा बालुवा र 3 कट्टा गिट्टी भन्नुभयो।
यस्तै हो।
त्यो यसको मतलब गिट्टीको मात्रा बढी है।
हो।
तर हामीले देख्दै गरेको हाम्रो गाउँघरमा चाहे सिँचाइ पोखरी होस्, चाहे सिँचाइ नालीहरू होस् या रोडमा होस्, त्यस्तो क्षेत्रमा गिट्टीको मात्राभन्दा बालुवाको मात्रा दोब्बर हालेको देख्छौँ। त्यसमा के हुन्छ प्रभाव? त्यसले राम्रो क्वालिटी दिन्छ या खराब हुन्छ?
त्यसमा प्रायः चाहिँ अब ओपिसी र पिपिसी भन्ने हुन्छ होइन सिमेन्ट।
हजुर।
त्यसमा चाहिँ ओपिसीले चाहिँ छिटो ज्ञान गर्छ। अब जस्तै यो सडकहरूमा नाली बनाउनुको खण्डमा ओपिसी प्रयोग गरिन्छ। ओपिसी सिमेन्टले चाहिँ छिटो त्यो छिटै सर्ट हुने, छिटै ज्ञानहरू गर्दछ होइन। त्यसमा धेरै पानीको आवश्यकता पर्दैन र पिपिसीमा पानीको आवश्यकता पर्दछ र त्यो लामो समयसम्म टेका हुन्छ। त्यहीहरूमा बिमहरू, स्ल्याब कोलमहरूमा पिपिसी प्रयोग गरिन्छ र यो नालीहरूमा, रोडहरूको उसमा चाहिँ ओपिसी प्रयोग गरिन्छ।
ए, त्यसो भए तपाईँले भन्न खोजेको सडक बाटोहरूमा ओपिसी होइन, नालीहरूमा चाहिँ पिपिसी।
हजुर, पिपिसी।
ए, अनि मैले भन्न खोजेको अर्को कुरा, मैले बुझ्न खोजेको र आम जनतालाई बुझाउन खोजेको, तपाईँको हजुरले भन्नुभयो नि अगाडि खास गरी 1 कट्टा सिमेन्ट, 1.5 कट्टा बालुवा र 3 कट्टा गिट्टी भन्नुभयो।
हजुर।
ठ्याक्कै तपाईँले भनेको यहाँ चाहिँ हाम्रो स्थानीय तहहरूमा, हाम्रो गाउँघरतिर त्यसको उल्टो हुन्छ कि 1.5 कट्टा बरु गिट्टी हाल्नुहुन्छ 1 कट्टा सिमेन्टमा, 4-5 कट्टा बालुवा हाल्नुहुन्छ।
हो। हो।
त्यसले कस्तो प्रभाव पार्छ पछि भविष्यमा गएर?
त्यो छिटै क्र्याक हुने, पछि बिस्तारै क्र्याक जाँदै जान्छ होइन। त्यो धेरै लामो समयसम्म टेकाउ हुँदैन। अनि त्यो केही समयपछि टेकाउ भए तापनि पछितिर बिस्तारै त्यो टेकाउ हुँदैन, खासै राम्रो मान्दैन। हामीले पढेअनुसार यो फिल्डमा प्रयोग भएको खासै मैले मानेको छैन, खासै छैन।
हवस् त, हामीसँग हुनुहुन्थ्यो आगरलाका पूर्णबहादुर ओली, जो कि सिभिल इन्जिनियरको पढाइ सिद्धिन सिद्धिन लागिसकेको, कोर्स सिद्धिन सिद्धिन लागिसकेको छ।
छैन होइन?
उहाँसँग बाटोमा भेट गर्दै गर्दा हल्का गफ गफ हानिदिएको। अनि ल धन्यवाद।
Thank you.
हजुर, यो बोल्छ।
बोल्छ?
अमृत अङ्कललाई के भन्नुहुन्छ?
हँ?
अमृत अङ्कललाई के भन्न चाहनुहुन्छ?
के भन्ने अरे, यो कसरी हुन्छ त?
ल हुन्छ, गइन्छौँ भाइ,
के छ मेरो भाइहरू?
हँ?
गइन्छौँ।
त्यो बोल्छ त हाम्रो भाइ, हाम्रो कान्छो।
जब कुरा गर्नुहोस्, के भन्न चाहनुहुन्छ तपाईँले अमृतलाई यति बेला?
हेलो नाना।
हेलो बोले भन्छ।
मोबाइल जस्तो होइन क्या भाइ, यो भिडियो बनाउने हो।
क्या हो त?
अमृत अङ्कलले यो भिडियो हेरिराख्नु भएको छ अहिले।
हेराउँछ, देखिँदैन त।
त्यो देखिन तपाईँले भन्नुहुन्छ त?
देखिनुहुन्न यो मोबाइलमा गराएपछि।
तपाईँ के भन्नुहुन्छ छोरालाई उता इन्डियातिर रक्सी नखास होइन, केही भन्ने तपाईँको प्रतिक्रिया के छ भने भन्नुहोस्।
रक्सी नखास अनि भन्ने त भन्न मान्ने होला।
अरू के छ भने भन्नुहोस्।
अरू कमाएको दाइ
घरफेर सबै बगाल्यो अनि कामी खेत पनि लैगयो अनि त्यो क्या भने अब घरफेर पनि दुईवटा धर्का पुर्यो अनि अरू क्या भन्ने, अनि चोटपटक नलास नम्ररी गरियास भन्ने त्यो कस्तो के भन्छ त बाबु यहाँ?
अब दसैँमा कहिले दसैँ तिहार कहिले आएस?
दसैँ तिहारमा भन्नाले पनि डाकिल्ने भने हो।
कमाएका चाहिँ के कस्तो गराउँछस् होइन,
कमाएका चाहिँ क्या कस्तो गराउँछस् त्यो अब कसरी भन्छ त त्यहाँ?
त्यसले भन्छ।
त्यो के चाहिँ नभन्छ क्या
फौजीले आफ्नो बालाई केही भन्नु छ भने आएर भनिदिनु पऱ्यो।
भन्ला, के भन्दैन रहन्दे।
हुन्छ भाइ।
हुन्छ हुन्छ बाबु।
ल है त, चट्ट लगाएर म घरमा आइसकेँ। हाम्रो घरमा हल्का किचनबाट धुवा धुवा निक्लिरहेछ। को हुनुहुन्छ अब किचनमा हेरौँ है त। So let's go. Hello hello. यता टक्क लगाएर हाम्रो सानो नानीलाई खानासाना बनाउँदै भात पाकिसक्यो। तपाईँको शुभ नाम?
उपासना।
अलि ठुलो स्वरमा।
उपासना घरती।
अहिले तपाईँले के बनाउनु भएको तरकारी?
हजुर।
यसमा किन बेसार नराखेको?
यसमा किन बेसार नराखेको बताइदिनुहोस्। खाना बनाउन आउँछ? तपाईँ कति वर्षको हुनुभयो? अलिक ठुलो स्वरमा। 12 वर्षको बहिनी हाम्रो सानो नानी खाना बनाउन पुरै आउँछ अरे। सो अब के छ तपाईँको भन्नु? तपाईँ खाना मात्रै बनाउनुहुन्छ कि स्कुल पनि जानुहुन्छ? स्कुल जानुहुन्छ कि नै? हो। ल अब बाबा मम्मी कहाँ हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? सो बाबा मम्मी जौँ हेर्दै हुनुहुन्छ अरे। अहिले भर्खर आएको म भने।
अटो बजार चाहिँ अटो बजार। के छ अवस्था, के रहेछ यसको? के छ हाम्रो तपाईँ नगरपालिकामै?